सो अब छ पालो हाम्रो क्वेसन नम्बर 6 को। र क्वेसन नम्बर 6 मा छ हाम्रो how many number of at least 3 different digit numbers can be formed from the integers 1 2 3 4 5 6 है। ल, सो क्वेसन नम्बर 6 लाई चाहिँ हामी सल्भ गरौँ। क्वेसन नम्बर 6 मा चाहिँ हाम्रो के छ भनेपछि हामीलाई गिभन इन्टिजर दिएको छ क्वेसनमा है। So given integers are हामीसँग के के दिएको छ? 1 2 3 4 5 6। ल, सो हामीसँग टोटल नम्बर अफ इन्टिजर कति दिएको छ? नम्बर अफ इन्टिजर 6 दिएको छ, ठिक छ। ल, सो अब क्वेसनले के भनेको छ भनेपछि how many number of at least 3 different digit numbers can be formed from the integers 1 2 3 4 5 6। यी छवटा डिजिटहरू युज गरेर है कम्तीमा पनि तीनटा डिजिटको कतिवटा नम्बर बनाउन सकिन्छ भन्ने क्वेसन छ है। ल, सो यो क्वेसनलाई सल्भ गर्नुभन्दा पहिला हामी बुझौँ पहिला एटलिस्ट भनेको के हो है। एटलिस्ट भनेको के हो र एटलिस्टको उल्टो एटमोस्ट भनेको के हो है। ल, सो म फेरि पनि भन्न चाहन्छु क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 10 है, काउन्टिङ प्रिन्सिपलबाट यदि क्वेसन सोध्यो भने क्वेसन नम्बर 6 देखि क्वेसन 10 भित्रकै क्वेसन आउँछ है, 90% चान्स यसकै हुन्छ। सो क्वेसन नम्बर 6 देखि क्वेसन नम्बर 10 चाहिँ इक्जाम पोइन्ट अफ भ्यूको हिसाबले एकदमै इम्पोर्टेन्ट रहेको जानकारी म अघिदेखि गराइराखेको छु र फेरि भनिराखेको छु है। ल, सो विद्यार्थीहरू यस्तो किसिमको क्वेसन सल्भ गर्ने बेला सबैभन्दा बढी झुक्किने भनेको एटलिस्ट र एटमोस्टको बारेमा जानकारी नभएर हो है। ल, सो एटलिस्ट भनेको एटलिस्ट र एटमोस्टको बारेमा पहिला भन्छु म। एटलिस्ट भनेको नेपालीमा यसलाई कम्तीमा भन्छ है, ठिक छ। एटलिस्ट भनेको कम्तीमा, एटमोस्ट भनेको बढीमा है। एटलिस्ट भनेको कम्तीमा र एटमोस्ट भनेको बढीमा। ल, अब एटलिस्ट र एटमोस्टको मिनिङ चाहिँ तिमीहरूले यसरी बुझ है। मानौ कि म चाहिँ तिमीहरूको घरमा गएँ कुनै दिन, तिमीले भन्यौ कि सर आज चाहिँ घरमा एउटा स्पेसल अकेजन छ, आज चाहिँ मम्मी बुवाले पनि तपाईसँग भेट्ने इच्छा राख्नु भएको छ, सो प्लिज सर तपाईँ आज हाम्रो घर आउनुहोला भनेर तिमीले मलाई इन्भाइट गर्यौ है। इन्भाइट गरिसकेपछि ठिक छ है, मैले भने हुन्छ भनेर चाहिँ म चाहिँ गएँ तिम्रो घरमा। तिम्रो घरमा गइसकेपछि तिमीले मलाई के गर्यौ भनेपछि मिठाई स्वरूप 5वटा लड्डु एउटा थालीमा राखेर, एउटा प्लेटमा राखेर 5वटा लड्डु ल्यायो, ठिक छ। ल, एटलिस्ट र एटमोस्ट भनेको के हो यसको मिनिङ बुझाइराखेको छु। 5वटा लड्डु ल्यायो र 5वटा लड्डु ल्याइसकेपछि तिमीले के भन्यो भनेपछि ल सर खानु, मिठाई खानु भन्यो होइन। अनि मैले भने ल ठिक छ, म चाहिँ भर्खर खाना खाएर आएको, त्यो भएर मलाई भोक पनि छैन अनि गुलियो खासै म खाना पनि खाँदैन, मन पनि पर्दैन भने होइन। अनि तिमीले भन्यो होइन सर अब कम्तीमा एटलिस्ट एउटा दुईटा, एटलिस्ट दुईटा त खानु भन्यो तिमीले है। के भन्यो तिमीले? प्लिज सर एटलिस्ट दुईटा त खानु भन्यो। मैले के भने तिम्रो घरमा गएँ, तिमीले चाहिँ 5वटा लड्डु एउटा प्लेटमा राखेर ल्यायो है। अनि तिमीले के भन्यो? प्लिज सर एटलिस्ट दुईटा खानु भन्यो तिमीले है। के भन्यो? एटलिस्ट दुईटा लड्डु खानु भन्यो तिमीले मलाई है। एटलिस्ट दुई खानु भन्यो। ल, अब एटलिस्ट दुईटा खानु भनेको मतलब के? मैले कतिवटा खाने है, कतिवटा खाने? कम्तीमा दुईटा खाने भन्यो मैले। कम्तीमा दुईटा खाने भनेको मतलब कम्तीमा दुई त मैले खानै पर्यो है, खाना भन्न पाएन है। एटलिस्ट दुईटा खानुको मतलब यो के हो भनेपछि खाना भन्न पाएन है, ठिक छ। खाना भन्न पाएन, पहिलो मिनिङ त खाना भन्न पाएन, खानै पर्यो, जसरी पनि खानु पर्यो है। अनि त्यसपछि एटलिस्ट दुईटा खानुको मतलब कम्तीमा पनि दुईटा त तिमीले खानै पर्यो है। एटलिस्ट कम्तीमा दुईटा खानै पर्यो, एटमोस्ट तिमीले जम्मै खाए पनि हुन्छ। सो एटलिस्टको मिनिङ हो कम्तीमा दुईटा खानै पर्यो, तिमीले तिनटै खाए पनि हुन्छ, तिमीले चारवटा खाए पनि हुन्छ, प्लस तिमीले 5 का 5 लड्डु खाए पनि हुन्छ है। सो एटलिस्ट दुईटा खानुको मिनिङ हो तिमीले दुईटा खान्न भन्न पाएन, दुईटा खानै पर्यो, तिनटा खाए पनि हुन्छ, चारवटा खाए पनि हुन्छ, 5 का 5 खाए पनि हुन्छ है। ल अब यही चिज है, यही चिज भन्यो एटमोस्ट, सर एटमोस्ट दुईटा खानु होला है, एटमोस्ट दुईटा खानु होला भन्यो तिमीले मानौ है। एटमोस्ट भनेको बढीमा दुईटा खानु होला है सर है। एटमोस्ट दुईटा खानु होलाको मिनिङ हो बढीमा दुईटा खानु होला है सर है। भनेको मतलब सबै नखानु होला, बढीमा दुईटा, दुईटा भन्दा बढी नखानु होला भनेको हो त्यो है। अर्थात् बचेको हामी खान्छु भनेको हो त्यसले है। सो एटमोस्ट दुईटा खानु होलाको मिनिङ हो, एटमोस्ट दुईटा खानुको मिनिङ हो खान्न भन्न पनि पायो है, खान्न भन्न पनि पायो है, ठिक छ। ल सर एटमोस्ट दुईटा खानु होला, बढीमा दुईटा खानु होला को मतलब खानु नखाए पनि हुन्छ, तर यदि खानुभयो भने दुईटा भन्दा बढी नखानु होला भनेको। सो खान्न भन्न पनि पायो है, ठिक छ। अनि कतिवटा खान्न पायो? एउटा खाए पनि भयो है, अनि त्यसपछि दुईटा खाना पायो, तिनटा खाना पाएन। एटमोस्ट बढीमा दुईटा खाना पायो, तिनटा खाना पाएन है। नखाना पनि पायो, एउटा खाना पायो, दुईटा खाना पायो है। यति हो एटलिस्ट र एटमोस्टको मिनिङ भनेको चाहिँ। तिमीले यति कुरा बुझ्यौ भने कहीँ पनि एटलिस्ट र एटमोस्टमा कन्फ्युजन हुँदैन है। ल सो अब चाहिँ हामी यति कुरा बुझिसकेपछि अब चाहिँ हामी जान्छौँ क्वेसन नम्बर 6 को सल्युसनमा। हेर अब है। ल सो अब क्वेसनले के भनेको छ, how many number of at least 3 different digit numbers can be formed है। कम्तीमा 3 डिजिटको नम्बर बनाउनु छ, 6वटा इन्टिजर युज गरेर कम्तीमा पनि 3टा डिजिटको नम्बर बनाउनु छ। यसको मतलब कम्तीमा 3टा भनेको मतलब 3टा डिजिटको हुनै पर्यो, 4वटा डिजिटको भए पनि हुन्छ, 5वटा डिजिटको भए पनि हुन्छ, 6वटा फुल डिजिट युज गर्यो भने 6 डिजिट हुन्छ, 6वटा डिजिट युज गरे पनि हुन्छ है। सो एटलिस्ट भन्यो भने तिम्रो कतिवटा हुन पायो? एटलिस्ट 3 को मतलब भयो कम्तीमा पनि 3टा डिजिट हुनु पर्यो है। कम्तीमा 3टा डिजिट भनेको 3टा डिजिटको भए पनि हुन्छ है, ठिक छ। अनि त्यसपछि 4वटा डिजिटको भए पनि हुन्छ, 1 2 3 अनि त्यसपछि 4 है। 5वटा डिजिटको भए पनि हुन्छ है, 5वटा डिजिटको भए पनि हुन्छ, 1 2 3 4 अनि 5 है। अनि त्यसपछि 6वटा डिजिटको नम्बर भए पनि हुन्छ है, 6वटा डिजिट 1 2 3 4 अनि त्यसपछि 5 अनि त्यसपछि 6 है। ल सो मैले तिमीहरूलाई के भनेको थिएँ भनेपछि एडिसन प्रिन्सिपल र मल्टिप्लिकेसन प्रिन्सिपल पढाउने बेला यदि टोटल नम्बर अफ वेज भनेको छ मल्टिप्लाई गर्ने मल्टिप्लिकेसन प्रिन्सिपल, यदि एटलिस्ट र एटमोस्टको कुरा छ भने तिमीले सम गर्नुपर्छ है। एटलिस्ट 3 डिजिटको नम्बर कतिवटा बनाउन सकिन्छ भन्यो भने एटलिस्ट भन्यो भने तिमीले के गर्ने, 3टा डिजिटको नम्बर कतिवटा बनाउन सकिन्छ त्यो प्लस 4वटा डिजिट कति वेजले बनाउन सकिन्छ त्यो प्लस 5वटा डिजिट कतिवटा वेजले बनाउन सकिन्छ त्यो प्लस 6वटा डिजिटका नम्बरहरू कतिवटा हुन्छन् त्यो सबैलाई प्लस गर्ने है। ल सो यो भनेको हाम्रो 3 डिजिट नम्बर हो है। यो भनेको हाम्रो के हो, 3 डिजिट नम्बर। यो भयो हाम्रो 4 डिजिट नम्बर है, 4 डिजिट नम्बर। यो भयो हाम्रो 5 डिजिट नम्बर है, 5 डिजिट नम्बर। र यो भयो हाम्रो 6 डिजिट नम्बर है, 6 डिजिट नम्बर, ठिक छ। ल सो यो चाहिँ मैले इरेज गर्न चाहे है त। ल सो अब हेर त, यदि तिमीले यो 6वटा इन्टिजरको युज गरेर है विदाउट रिपिटेसन, केही भनेको छैन भने विदाउट रिपिटेसन नै बुझ्नुपर्छ है। ल सो 6वटा डिजिट मध्येबाट तिमीले 3 डिजिट नम्बर बनाउनु पर्यो भने अब यसलाई 1 10 100 भनेर लेख्न पाउँछ है। 1 10 100 1000 10,000 गर्दै चाहिँ तिमीले लेख्न सकिन्छ है। ल सो अब चाहिँ तिमीले 3 डिजिट नम्बर बनाउनु पर्यो भने यो 6वटा डिजिट नम्बर मध्ये यो प्लेसमा कतिवटा अप्सन हुन्छ, 6वटा अप्सन हुन्छ। अर्थात् 1 2 3 4 5 6 मध्ये जुनसुकै पनि तिमीले यहाँ फिलअप गर्न पायो है, ठिक छ। त्यसपछि अब एउटा यहाँ आइसक्छ, अब कतिवटा अप्सन बाँकी रहन्छ? अब 5वटा बाँकी रहन्छ। अब दुईटा आइसकेपछि कतिवटा अप्सन बाँकी रहन्छ? 4वटा बाँकी रहन्छ। हो, त्यस्तै गरी यहाँ पनि त्यही गर्ने है। यहाँ पनि 1 10 100 1000 गरेर लेख्ने। यसको लागि कतिवटा अप्सन? 6वटा। यसको लागि कति? 5। यसको लागि कति? 4। यसको लागि 3 है। यसको लागि पहिलोको लागि 6वटा अप्सन है, यसको लागि 5वटा, यसको लागि 4वटा, यसको लागि 3टा, यसको लागि 2टा है। 6 डिजिटको बनाउनु पर्यो भने पहिलो है 6 को 6 मध्ये कुनै एउटा युज गर्न पाइयो, 6वटा अप्सन। अब एउटा यहाँ आइसकेपछि 5वटा अप्सन, दुईटा यहाँ आइसकेपछि 4वटा अप्सन, अब 3टा युज भइसकेपछि 3टा बच्यो, 4वटा युज भइसकेपछि 2टा, अनि त्यसपछि 1 2 3 4 5, 5वटा ठाउँमा त यहाँका फरक फरक डिजिट यहाँ आइहाल्छन्। अब बच्छ कतिवटा डिजिट? एउटा कुनै बचेको डिजिट यहाँ राख्ने एउटा अप्सन है। ल, सो अब चाहिँ तिमीले यो सबैले मल्टिप्लाई गरेर सम गरिदियो भने एन्सर आउँछ है, ठिक छ। ल, सो तिमीले के लेख्नु पर्यो? मिलाएर लेख्नु पर्यो नम्बर अफ वेज अफ है, number of ways of forming है, number of ways of forming 3 digit number है। Number of ways of forming 3 digit number कति हुन्छ हाम्रो? 4 इन्टु 5 इन्टु 6, 4 पञ्चे 20, 6 का 120 वेज है। ल, त्यसै गरी number of ways of forming 4 digit number है, चारवटा डिजिट कति वेजले बनाउन सकिन्छ भन्यो भने सबैले मल्टिप्लाई गरेर 3 into 4 into 5 into 6 multiply गर्ने हो। 3 into 4 into 5 into 6 भनेपछि 4 5 6 को मल्टिप्लिकेसन 120 हुन्छ। 120 इन्टु 3 12 3 36 अनि एउटा 0, 360 वेज है। ल, सो त्यस्तै गरी number of ways of forming 5 digit number है, पाँचवटा डिजिटको नम्बर बनाउनु पर्यो भने हाम्रो 5 डिजिटको कति छ? 2 into 3 into 4 into 5 into 6 है। भनेपछि 3 4 5 6 को 360 छ, 360 इन्टु 2 है, 36 दुना 72 है, 720 वेज हुन्छ। त्यस्तै गरी number of ways of forming 6 digit number है, 6 डिजिट नम्बर कति वेजले बनाउन सकिन्छ भन्यो भने हाम्रो छ 1 देखि 2 3 4 5 सबैले के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो है। अथवा 6 5 4 3 2 1 यो भनेको यसलाई हामी 6 फ्याक्टोरियल पनि भन्छौँ है। ल, सो 2 देखि 6 सम्म मल्टिप्लाई गर्दा 720 आउँछ, 720 इन्टु 1 720 एका 720 है। ल, सो 720 को पनि टेबल आउने रहेछ मलाई, 720 एका 720। ल, सो अब तिमीले इक्जाममा चाहिँ यसरी नगराउने है, यो सिम्बल नदिने, टोटल्ली लेख्ने, टोटल्ली लेख्ने। म त सर हो नि त, सरले त सिकाउने बेला युज गर्न पायो नि त है। सो त्यसैले युज गरेको। Therefore total number of ways है, total number of ways of forming है, total number of ways of forming at least है, एटलिस्ट 3 डिजिट नम्बर है, at least 3 digit number is equals to, ल कतिवटा हुन्छ भन्यो भने सबैले प्लस गर्ने, 120 प्लस 360 प्लस 720 प्लस 720। ल, सो सबैलाई जोड्यो भने हाम्रो आउँछ 1920 है। कति आउँछ? 1920। This is the answer. अर्थात् total number of ways of forming at least 3 digit numbers from the given integers 1 2 3 4 5 6 is 1920 ways बाट चाहिँ हामी बनाउन सक्ने रहेछौँ है। ल, सो तिमीहरूले चाहिँ यसरी लेख्ने, यसरी लेख्ने, चट्ट परेको लेख्ने, चट्ट परेको म जस्तै लेख्ने है। यसो लेख्यो भने नम्बर काट्ने चान्स त छँदै छैन कसैले, ठिक छ। ल, सो अब क्वेसन नम्बर 6 बाटै है, बट क्वेसन नम्बर 6 बाटै म तिमीहरूलाई अर्को क्वेसन पनि सिकाउन चाहन्छु है, अर्को क्वेसन पनि सिकाउन चाहन्छु। मलाई गर्मी लाग्यो, म फ्यान अन गर्छु है पहिला। सो फ्यान अन भयो है। ल, सो बट अब यदि तिमीलाई क्वेसन जहाँ एटलिस्ट भनेको छ त्यहाँ यदि क्वेसनले एटमोस्ट भन्यो भने के होला त है, कसरी सल्भ गर्ने होला त है। ल, सो मैले के भने क्वेसन नम्बर 6 सेम है। क्वेसन नम्बर 6 सेम यही क्वेसन भयो है। खालि के त एटलिस्ट भन्ने वर्डलाई है रिप्लेस गरेर के राखिदियो? एटमोस्ट राखिदियो है। एटलिस्ट भन्ने वर्डलाई रिप्लेस गरेर एटमोस्ट राखिदियो, बाँकी क्वेसन सेम है, कपी पेस्ट भन्यो भने तिमीले के गर्ने? ल अब क्वेसन के भइहाल्छ हेर, how many numbers of at most 3 different digit numbers can be formed from the integers 1 2 3 4 5 6। ल सो फेरि पनि हाम्रो के भयो भनेपछि गिभन इन्टिजर त त्यही भयो है। So given integers are, given integers त्यही भयो, के भयो हाम्रो 1 2 3 4 5 6 है, ठिक छ। n equal to 6, छवटा डिजिट दिया छ। अब क्वेसनले भन्यो एटमोस्ट 3 डिजिट, एटमोस्ट भनेको बढीमा है, बढीमा तीनटा डिजिटको हुनु पर्यो, तीनटा डिजिट भन्दा बढी हुनु भएन भनेको है। बढीमा तीनटा हुनु पर्यो भनेको मतलब एउटा मात्रै डिजिट हुन पनि पायो है, दुईटा डिजिट पनि हुन पायो है, तीनटा डिजिट पनि हुन पायो है, ठिक छ, तीनटा डिजिट पनि हुन पायो है। पाएपछि पायो नि हैन, पायो प्लस, ठिक छ। एटलिस्ट एटमोस्ट गर्यो भने total number of ways of forming at least or at most भन्यो भने जोड्नु पर्छ है। ल अब यो सिंगल डिजिट नम्बरको लागि अप्सन कतिवटा भयो? 6वटा, कुनै पनि भर्न पाइयो है। अब चाहिँ तिमीले 2 डिजिट नम्बर, यो 1 डिजिट नम्बर है, 1 डिजिट नम्बर अथवा सिंगल डिजिट नम्बर, यो चाहिँ के भयो? डबल डिजिट नम्बर भनेको 2 डिजिट नम्बर, यो चाहिँ के भयो? 3 डिजिट नम्बर है, 3 डिजिट नम्बर हो कि डिजिट नम्बर हो है। ल सो यो भनेको वान्स हो, वान्स प्लेस, यो भनेको 10 है। ल सो 2 डिजिट नम्बर बनाउने बेला वान्स प्लेस कति वेजले भर्न सकिन्छ? 6वटाले। 6वटा अप्सन छ नि त, जुनसुकै नम्बरले भर्न पायो। एउटा यहाँ आइसकेपछि अब कतिवटा? 5वटा। त्यसै गरी 3 डिजिटको लागि वान्स प्लेस कतिवटा? 6वटाले, त्यसपछि कति? 5वटाले, त्यसपछि कतिवटा? 4वटाले है। एउटा यहाँ आउँछ, अब अप्सन कति हुन्छ? 5। अब यहाँ दुईटा आउला नि त, यो 6वटा डिजिटमध्ये कुनै दुईटा जुनसुकै पनि हुन सक्छ, एकै आउनुपर्छ भन्ने छैन, दुई नै आउनुपर्छ भन्ने छैन, तीन नै आउनुपर्छ भन्ने छैन, जुनसुकै आए पनि एउटा यहाँ आइसक्यो भने बच्छ 5वटा। अब एउटा यहाँ आउला, एउटा यहाँ आउला, बच्छ कति? 4वटा है। ल सो सम गरिदियो है। सम गर्ने बेला तिमीले के लेख्ने? सेम यसै गरी लेख्ने है, सेम यसै गरी लेख्ने। र म चाहिँ डाइरेक्ट गरिदिन्छु 6 प्लस 5 6 का 30 प्लस 4 5 20 6 का 120, 120 र 30 150 र 156। ल सो यदि एटमोस्ट भनेको भए total number of ways of forming, total number of ways of forming at most 3 digit number is 156 ways है, ठिक छ। ल अब हेर हेर, एउटा शब्दमा कति पावर हुन्छ है। एक शब्द मात्रै, एउटा वर्ड मात्रै मैले यहाँ चेन्ज गरिदिएँ, क्वेसनको मोडालिटी, क्वेसनको सोल्भ गर्ने वे, क्वेसनको आन्सर पुरैका पुरै चेन्ज भयो है, ठिक छ। त्यसैले भनिन्छ शब्दमा पावर हुन्छ है। एउटा खुकुरीको धार भन्दा तिमीले बोलेका शब्दहरूमा बढी पावर हुन्छ है, त्यसले बढी चोट दिन सक्छ अथवा त्यसले बढी चाहिँ कसैमाथि सम्मान प्रकट गर्न सक्छ है। त्यो भएको हुनाले शब्दलाई हामीले बुझ्नुपर्ने रहेछ, शब्दलाई है। Word is power, word is power, right. ल सो यसरी चाहिँ तिमीहरूले क्वेसन नम्बर 6 लाई यसरी सल्भ गर्ने है। ल सो क्वेसन नम्बर 6 पछि अब छ हाम्रो क्वेसन नम्बर 7 को है। क्वेसन नम्बर 7 पनि यस्तै यस्तै छ, ठिक छ। ल सो क्वेसन नम्बर 7 मा के भनेको छ? How many 3 different digit numbers less than 500 can be formed from the integers 1 2 3 4 5 6 है। ल सो 1 2 3 4 5 6 है, यी छवटा डिजिटको युज गरेर हामी 500 भन्दा तलतिरका है, 500 भन्दा तलतिरका 3 डिजिट नम्बर कतिवटा बनाउन सक्छौँ भन्ने क्वेसन गर्यौँ है। कतिवटा होइन, कति वेजले बनाउन सक्छौँ भन्यौँ है। कति वेजले बनाउन सक्छौँ अथवा कतिवटा बनाउन सक्छौँ बुझ्यो भने केही फरक पर्दैन है। ल सो अब छ पालो हाम्रो क्वेसन नम्बर 7 को है। ल So how many 3 different digit number हामीले बनाउनु छ अहिले? 3 डिजिट नम्बरको मात्रै छ, अरूको कुरै छैन, कुराकानी खत्तम है। यो, यो अनि त्यसपछि यो, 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 यो है, यो, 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 ठिक छ। ल, सो यो जुन प्लेस छ यसलाई वान्स प्लेस, यो जुन प्लेस छ यो 10 है, यो जुन प्लेस छ यो 100 है। सो 1 10 100 है, 1 10 100 1000 10,000 हामी लेख्थ्यौँ नि 3-4 क्लासतिर, त्यही हो, इङ्ग्लिसमा लेखा मात्रै हो, ठिक छ। ल, सो हामीले कस्तो नम्बर बनाउनु छ अरे, राम्रोसँग बुझ है। We have to form three different digit numbers less than 500 है। लेस देन 500 लाई चाहिँ तिमीले टार्गेट राख्ने हो। 3 डिजिटको नम्बर बनाउनु छ है भनेपछि 3 डिजिट नम्बर बनाउनु छ, तर त्यो जुन नम्बर जुन बनाइरहेका छौ त्यो नम्बरहरू सबै 500 भन्दा सानो हुनु पर्यो है। भनेपछि अब हेर, 500 भन्दा सानो भनेको चाहिँ तिम्रो 479 सम्मको नम्बर बनाउन पाइयो है। 400 500 भन्दा सानो भनेको के अरे? 500 भन्दा सानो है। 500 भन्दा सानोको मिनिङ हो 479 सम्मको नम्बर तिमीले बनाउन पाइयो है। ल, त्यसो भए अब 479 सम्मको नम्बर, 500 भनेको 479 सानो हो नि त, त्यो तलतिरका नम्बरहरू बनाउनु पर्यो है। ल, त्यसो भए अब यहाँ हेर त, यहाँ चाहिँ अब तिमीले फेरि कुन कुन युज गर्न पायो? 9 युज गर्न पाइएन है, 1 युज गर्न पायो, 2 3 4 5 6 है, 1 2 3 4 5 6 यी डिजिटहरू मात्रै युज गर्नु पर्यो र 3 डिजिट नम्बर चाहिँ हाम्रो 500 भन्दा सानो हुनु पर्यो। त्यसो भए यसको लागि कतिवटा अप्सन होला है? म एउटा कुरा फिक्स भन्न चाहन्छु, यो जुन 100 को पोजिसन छ नि, 100, यो 100 को पोजिसनलाई तिमीले 5 ले भर्न पाउँदैन है, किनभने यहाँ 5 भर्ने बित्तिकै तिमीले यहाँ जति लेखे पनि यो त 500 भन्दा ठुलो भइहाल्छ। जस्तै कि मानौ कि तिमीले यहाँ 5 लेख्यो, यहाँ 1 भर्छु भने यहाँ 2 लेख्छु भने 512 भइहाल्छ। यो 512 त 500 भन्दा ठुलो हो नि, हो। त्यसैले 100 प्लेस 5 ले भर्न पाउँदैन अनि 6 ले पनि भर्न पाउँदैन, किनभने 6 भन्ने बित्तिकै त 600 समथिङ भइहाल्छ नि त। त्यसैले 100 प्लेसको लागि कतिवटा चाहिँ अप्सन हुन्छ भन्यो भने 1 2 3 4, यसको लागि चारवटा अप्सन है, यसको लागि चारवटा अप्सन राम्रोसँग बुझ्ने है। 100 place can only be filled by the numbers 1 2 3 4। So 100 प्लेसको लागि चारवटा अप्सन मात्रै हो। यो 4 भर्न पाइन्छ भनेको होइन, चारवटा अप्सन, चाहे तिमी 1 भर, चाहे तिमी 2 भर, चाहे तिमी 3 भर, चाहे 4 भर है, 100 को प्लेसमा त्यो नम्बर जहिले पनि 500 भन्दा सानै हुन्छ है, ठिक छ। ल, सो अब यहाँ चाहिँ तिमीले 5 र 6 पनि युज गर्न पाइयो। त्यसो भए यो 6वटा मध्ये कुनै एउटा यहाँ आइसक्यो भने अब कतिवटा अप्सन रहन्छ? 5वटा है। अनि त्यसपछि अब कतिवटा अप्सन रहन्छ? 4वटा है। सबैलाई मल्टिप्लाई गरिदियो, एन्सर सक्यो, यति हो। अब तिमीले मिलाएर लेख्नु मात्रै हो है, मिलाएर लेख्न तिमीहरूलाई आउँदैन है। राम्रोसँग हेर म कसरी लेख्छु त्यसरी लेख्ने, ठिक छ। ल, सो यसरी लेख्ने, यसरी लेख्ने है। सो पहिला एउटा कुरा कन्क्लुड गरिदिउँ है, ठिक छ। Here the 100 place है, the 100 apostrophe s, 100 को place, the hundreds place cannot be filled by 5 and 6 है। 100 प्लेसलाई हामी 5 र 6 ले भर्न सक्दैनौँ, किनभने we have to form 3 digit number less than 500. If we fill the 100 place by 5 or 6, then it will be greater than 500. This is the reason, right? ल, सो त्यसो भए अब चाहिँ के लेख्न सक्छौँ हामी? Number of ways of filling है, number of ways of filling 100 position है, number of ways of filling 100 position. 100 position हामी कतिवटा वेजले भर्न सक्छौँ? हामी भर्न सक्छौँ चारले, चारवटा पोजिसन है। कुन कुन बाहेक? एक्सेप्ट 5 एन्ड 6। 5 र 6 बाहेक जुनसुकै डिजिट पनि भर्न पाइयो। त्यसै गरी number of ways of filling टेन्स पोजिसन है, टेन्स पोजिसन, ठिक छ। ल, सो अब यो लेखिसकेपछि यतातिरबाट भर्ने हो, खासमा लेखे पनि हुन्छ, ल केही फरक पर्दैन। टेन्स पोजिसन इक्वल टु कति? 5 ले है, इन्क्लुडिङ 5 एन्ड 6, या चाहिँ 5 एन्ड 6 पनि इन्क्लुड हुन पाइयो है टेन्थ पोजिसनमा। त्यसै गरी number of ways of filling ones position है, वान्स पोजिसन है, के छन्? पोजिसन है, equal to 4। Therefore total number of ways है, total number of ways of forming है, total number of ways of forming 3 different digit number है, 3 डिफरेन्ट डिजिट है, 3 different digit number less than है, लेस देन कति अरे? लेस देन 500 will be है, कति हुन्छ हाम्रो? 4 इन्टु 5 इन्टु 4, 4 पञ्चे 20 चौके 80 है। ल, सो 80 वेजले यो काम गर्न सकिने रहेछ है। हाम्रो आन्सर कति छ? 80 नै छ है, ठिक छ। ल, 80 नै हुनुपर्ने हो है। ल, सो त्यस्तै गरी अब छ पालो हाम्रो क्वेसन नम्बर 8 को है। अब चाहिँ हामी क्वेसन नम्बर 8 मा जाउँ र क्वेसन नम्बर 8 मा के भनेको छ है, यहाँ अट्ला कि नै है, यहाँ अटिहाल्ला जस्तो लाग्छ मलाई क्वेसन नम्बर 8 को सोल्युसन है। ल, सो क्वेसन नम्बर 8 मा के भनेको छ? Of the numbers formed by using all the figures 1, 2, 3, 4, 5, only once how many are even है। ल, सो क्वेसनले भन्यो कि तिमीले अल फिगरहरू युज गर्नु छ है। सो गिभन फिगर हामीसँग के छ अरे? गिभन फिगर्स है। गिभन फिगर्स भनेको गिभन इन्टिजर्स हो, फेरि फिगर भनेको चित्र खोज्लो है, तस्बिर खोज्लो, तस्बिर है। सो गिभन फिगर्स are हामीसँग के छ? 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ। सो कतिवटा छ? 5 वटा फिगर छ, 5 वटा डिजिट छ। ल, क्वेसनले भन्यो कि यी जम्मै फिगरहरूलाई युज गरेर तिमीले यदि नम्बरहरू बनायो भने कतिवटा इभन हुन्छ, कतिवटा इभन हुन्छ है। भनेपछि तिमीले यसको मिनिङ के हो भनेपछि you have to form 5 digit numbers, 5 digit even numbers भनौँ न है। तिमीले 5 डिजिटको नम्बर बनाउनु छ यी इन्टिजर युज गरेर, यी डिजिटहरू युज गरेर, तर सबै डिजिटहरू के हुनु पर्यो? इभन हुनु पर्यो है। भनेपछि 5 डिजिटको हुनु पर्यो है। म यहाँ बनाउँछु 5 डिजिट भनेको 1 2 3 है 4 अनि 5 भयो, 5 डिजिट। ल, यो चाहिँ हाम्रो के अरे? यो 5 डिजिटको नम्बर हामीले बनाउनु छ है। We have to 5 digit number है, 5 डिजिट नम्बर, त्योमा पनि इभन 5 डिजिट नम्बर बनाउनु छ है। 5 डिजिटको नम्बर बनाउनु छ यी इन्टिजर युज गरेर है। र सबै है, सबै 5 डिजिट हामीले जति पनि बनाउँछ इभन नम्बर हुनु पर्यो। ल, त्यसो भए अब यहाँ 1, 10, 100, 1000, 10,000 है। लेख्नुभन्दा पनि म सजिलो लेख्छु 1 2 3 है 4 अनि त्यसपछि 5। ल, पोजिसन भन्छु है, यो त्यही हो, ones, tens, 100, 1000, 10,000, ठिक छ। ल, त्यसो भए यो पोजिसन तिमीले पढ्ने बेला त्यही हो है, 1 10 है। म आफ्नो सजिलोको लागि मात्रै गर्दैछु है, 100 अनि 1000 अनि त्यसपछि 10,000 नै हो है। ल, सो अब तिमीले इभन नम्बर हुनको लागि है, इभन नम्बर हुनको लागि तिम्रो के हुनुपर्छ थाहा छ? इभन नम्बरको लागि जुन वान्स प्लेसको नम्बर छ नि है, अगाडिको नम्बर अड छ भने पनि इभन हुन सक्छ हेर है, तर पछाडिको जुन वान्स प्लेस जुन छ नि, अहिलेको लागि फर्स्ट प्लेस वान्स प्लेस, यो यदि यो नम्बर इभन छ भने त्यो नम्बर इभन हुन्छ है। जस्तै कि मानौ कि 12 छ, 1 2 1 त अड हो नि त, तर वान्स प्लेसमा के छ? 2 छ, 2 इभन हो नि त, त्यसैले 1 2 भनेको के हो? 1 2 भनेको इभन नम्बर हो। तर जस्तै 2 7 छ, 2 त टेन्स प्लेसमा 2 छ, तर वान्स प्लेसमा के छ? अड नम्बरमा छ, भने वान्स प्लेसमा अड आउने बित्तिकै अड हुन्छ हो। यसबाट तिमीले के बुझ्यौ भनेपछि इभन नम्बर हुनको लागि यो जुन डिजिट छ लास्टको, अर्थात् वान्स प्लेस है, वान्स प्लेस यो इभन हुनुपर्छ। अब तिमी यहाँ हेर, इभन कतिवटा छ? एउटा 2 छ, एउटा 4 छ। भनेपछि तिमीले यो लास्टमा कि 2 भर्न पाउँछ कि 4 भर्न पाउँछ, अनि मात्र इभन हुन्छ है। भनेपछि तिमीले यहाँबाट के पाठ सिक्यौ भनेपछि ones place can only be filled by the numbers 2 and 4 है, इभन हुनको लागि है। त्यसैले वान्स प्लेसको लागि कतिवटा अप्सन? दुईटा अप्सन, कि 2 कि 4 है। ल, अब यहाँ कति? अब यहाँ त जुनसुकै हुन पायो, लास्टको नम्बर इभन छ भने पुरै नम्बर इभन हुन्छ। त्यसो भए जम्मा डिजिट 5वटा छ है। अब एउटा यहाँ आइसक्यो भनेपछि यहाँ कतिवटा? 4वटा। यहाँ कतिवटा? 3वटा है। यहाँ कतिवटा? 2वटा। यहाँ कतिवटा? 1वटा है। सक्यो, मल्टिप्लाई गर्दै एन्सर। अब लेख्नु मात्रै त हो है। ल, सो तिमीले के बुझ्नु पर्यो भनेपछि here ones place, one apostrophe, ones place can only be filled है, can only be filled by the numbers 2 and 4 है। ठिक छ। सो 2 र 4 ले मात्रै भर्न सकिन्छ लास्टको है। Therefore number of ways of filling है, number of ways of filling ones position है, वान्स पोजिसन कतिवटाले भर्न सकियो? 2 ले है। So only by 2 or 4 है, कि 2 ले भर्न सकियो कि 4 ले भर्न सकियो। ल, त्यसै गरी number of ways of filling tens position है, टेन्स पोजिसन कतिले? 4वटा ways. Number of ways of filling अब कुन आयो? हन्ड्रेड्स पोजिसन है, हन्ड्रेड्स पोजिसन कतिले? 3टाले। Number of ways of filling thousands position है, थाउजन्ड्स पोजिसन कतिले? दुईटाले। Number of ways of filling 10,000 है, 10 थाउजन्ड्स है, 10 थाउजन्ड्स पोजिसन कतिले? एउटाले है। ल, so total number of ways अब निकालिदियो है। Therefore total number of ways of forming है, total number of ways of forming 5 digit even number भनौँ न है, 5 डिजिट इभन नम्बर है, इक्वल टु कति हुने भयो? 2 इन्टु 4 इन्टु 3 इन्टु 2 इन्टु 1 मल्टिप्लाई गरिदियो है। ल, 2 चौके 8, यहाँ 24 दुना 48 है, 48 भनेको 48 वेज है। ल, so this is the answer है। ल, सो आन्सर पनि 48 छ है। मैले गरेको कुरा मिस हुने चान्सै छैन, ठिक छ। ल, सो यसरी चाहिँ तिमीहरूले सल्भ गर्नुपर्ने हुन्छ, एकदमै इजी छ है। बस दिमाग चलाउनु पर्यो, दिमागभित्रको गिड्डी हल्लाउनु पर्यो, थाहा पाइहाल्छ है। ल, सो क्वेसन नम्बर 8 पछि अब छ हाम्रो क्वेसन नम्बर 9 को। र क्वेसन नम्बर 9 मा छ हाम्रो how many different digit numbers between 4000 and 5000 can be formed within the digits 2 3 4 5 6 7 है। ल, सो हामीलाई गिभन दिया छ, गिभन that है, गिभन that हामीलाई गिभन that integer के दिया छ भनेपछि हामीलाई दिया छ, गिभन that नलेखौँ, given integers are लेखौँ, ठिक छ। सो गिभन डिजिट्स are लेखौँ न है, गिभन डिजिट्स are क्वेसनले जस्तो भन्यो त्यस्तै लेख्नुपर्छ, टिट फर ट्याट भन्छ नि। सो गिभन डिजिट्स are हामीसँग डिजिट दिया छ 2 3 4 5 6 7। ल, सो 1 दिया रहेनछ, ठिक छ, दिया छैन भने दिया छैन भनेपछि कतिवटा डिजिट छ? 1 2 3 4 5 6। ल, सो नम्बर अफ डिजिट छ हामीसँग 6वटा है। ल, अब क्वेसनले के भनेको छ? How many different digit numbers between 4000 and 5000 है, between 4000 and 5000 can be formed with the digits 2 3 4 5 6 7। भनेपछि अब हामीले यी डिजिटहरू युज गरेर 4000 र 5000 बिचका है नम्बरहरू बनाउनु छ, ठिक छ। ल, सो कसको कसको बिचमा? सो बिट्विन 4000 देखि 5000 को बिचमा भनेको मतलब 4000 देखि 5000 को बिचमा भनेको मतलब 4001 देखि, 4001 देखि यसको मतलब 4001 देखि है तिमीले कतिसम्मको बनाउनु पर्यो? 4999 सम्मको बनाउनु पर्यो है। 4001 देखि 4999 सम्म बनाउनु पर्यो है। ल, भनेपछि तिमीले यतिदेखि यतिसम्मको बिचको डिजिट बनाउने बेला हाम्रो टोटल डिजिट कतिवटा हुन्छ? पक्कै पनि चारवटा हुन्छ, 1 2 3 4 है, ठिक छ। ल, सो यसको मतलब के भयो भनेपछि we have to form 4 digit number है। हामीले कतिवटा डिजिटको नम्बर बनाउनु छ? 4 डिजिटको नम्बर बनाउनु छ है। तर यस्तो नम्बर बनाउनु छ जुन चाहिँ 4000 र 5000 को बिचमा परोस् है। कुरा राम्रोसँग बुझ्ने, 4000 र 5000 को बिचमा परोस् है। 4001 देखि 4099 सम्मको डिजिट चाहिँ हुनु पर्यो, त्यो भित्रको हुनु पर्यो है। ल, भनेपछि अरू डिजिट युज गर्न पाइएन, यही छवटा डिजिट युज गर्नु पाइयो है। भनेपछि 4000 र 5000, 4000 र 5000 को बिचमा जति पनि डिजिटहरू आउँछ त्यो सबै डिजिटको स्टार्टिङ लेटर, स्टार्टिङ डिजिट 4 हुन्छ है। कति हुन्छ? 4। त्यसो भए 2 3 4 5 6 7 मध्येबाट यो जुन चाहिँ हाम्रो place, ones place, ones, tens अनि 100 र के छ हाम्रो 1000 है। सो यो जुन 1000 प्लेस छ यसलाई चाहिँ 4ले मात्रै भर्न सकिन्छ, त्यसैले यसको लागि जम्मा एकवटा अप्सन हुन्छ है। कुरा बुझ्दैछौ? 4000 र 5000 को बिचमा जति पनि नम्बर खोज्छौ तिमी, 4000 र 5000 को बिचमा हुने नम्बरको 1000 प्लेसमा 4 मात्रै हुन्छ। 4001, 4002, 4003, 4057, 4786, 4502, 4980, 4982 जति होला 4000 भनेपछि यो 1000 प्लेसको ठाउँमा हामी 4ले मात्रै भर्न सक्छौँ है। त्यसैले यसको लागि जम्मा एकवटा अप्सन, त्यो हो 4। त्यसपछि अब यता साइडबाट भर्ने है। यो साइडबाट भर्दा पनि केही बिग्रिँदैन, तर रुल अनुसार यो साइडबाट भर्ने है। ल, अब चाहिँ यसमा जम्मा डिजिट छ 6वटा, यसमा एउटा डिजिट आइहाल्यो, त्यो हो 4 है। भनेपछि यसको लागि कतिवटा? 5वटा। जम्मा 6वटा थियो, एउटा यहाँ आयो 5वटा। अब एउटा यसमा आइहाल्यो, कतिवटा बाँच्यो? 4वटा। अनि त्यसपछि कतिवटा? 3टा, एक घटाउने त हो है, अप्सन घट्दै जान्छ है। ल, सो यहाँ तिमीले के लेख्नु पर्यो भनेपछि here thousands place है, thousands place can only be filled है, thousands place can only be filled by the digit 4 है। सो है, अब हामी के लेख्न सक्छौँ भनेपछि सो अब चाहिँ सर्टकटमा लेखौँ है। सो 5 अप्सन्स है, 5 अप्सन्स फर वान्स प्लेस है, वान्स प्लेसको लागि 5वटा अप्सन हुन्छ। त्यसै गरी 4 अप्सन्स फर टेन्स प्लेस है, टेन्स प्लेसको लागि 4वटा अप्सन हुन्छ। त्यसै गरी 3 अप्सन्स फर 100 प्लेस है, हन्ड्रेड्स प्लेस है। त्यसै गरी 1 अप्सन्स फर थाउजन्ड्स प्लेस है, 1 अप्सन्स फर थाउजन्ड्स प्लेस है। त्यो अप्सन के हो? ओन्ली बाई 4, 4ले मात्रै भर्न सकिन्छ। Therefore total number of ways, total number of ways of forming, total number of ways of forming 4 digit number है, 4 digit number between है, between 4000 and 5000 is equal to है, कति हुन्छ? मल्टिप्लाई गरिदियो, 1 इन्टु 3 इन्टु 4 इन्टु 5, 3 चौके 12 पञ्चे 60। ल, सो यसको आन्सर रहेछ 60 वेज है। ल, आन्सर कति रहेछ? 60, ठिक छ। ल, सो यसै गरी अब छ हाम्रो लास्ट क्वेसन, क्वेसन नम्बर 10 है। ल, सो क्वेसन नम्बर 10 को पनि सोलुसन है। ल, सो के छ हाम्रो 10 नम्बरमा हेरौँ। How many numbers of है 3 different digit numbers can be formed, 3 डिजिटको number बनाउनु छ from the integers 2 3 4 5 6 है, ठिक छ। How many of them will be divisible by 5 है। ल, सो गिभन इन्टिजर के छ हामीसँग? गिभन इन्टिजर्स are है, हामीसँग कति छ? 2 3 4 5 6। यान हाम्रो कतिवटा डिजिट भयो टोटल? 1 2 3 4 5, पाँचवटा डिजिट रहेछ है। सो हामीले के दिएको छ? 2 3 4 5 6 गिभन इन्टिजर दिएको छ। अब के भनेको छ? How many numbers of 3 different digit है। अब हामीले यहाँबाट बनाउनु कति डिजिटको नम्बर छ? 3 डिजिटको, 1 डिजिट, 2 डिजिट है, अनि त्यसपछि 3 डिजिट, ठिक छ। ल, सो यो भयो 1 10 100 है, 1 10 100, ठिक छ, 1 10 100, ठिक छ। ल, सो अब how many of them will be divisible by 5 है, how many of them will be divisible by 5 है। ल, 5 ले डिभिजिबल हुने, डिभिजिबल भनेको पोइन्ट राखेर त जुनसुकै नम्बरलाई जुनसुकै नम्बरले पनि डिभाइड हुन्छ। डिभिजिबल भनेको एक्ज्याक्टली डिभिजिबल है, रिमाइन्डर आउनु भएन, रिमाइन्डर 0 आउनु पर्यो के, एक्ज्याक्टली डिभिजिबल भनेको है, एक्ज्याक्टली डिभिजिबल। सो अब 5 ले डिभाइड हुनको लागि नम्बर कस्तो हुनुपर्छ तिमीहरूलाई थाहा छ, याद गरेका छौ, तिमीहरूले विचार गरेका छौ, सोच एकछिन है, सोचा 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 है। ल, सो सोधिसक्यो। सो 5 ले डिभिजिबल अथवा 5 ले डिभाइड हुनको लागि कुनै पनि नम्बरको विशेषता के हुनुपर्छ भनेपछि यो लास्टको जुन डिजिट छ, वान्स प्लेसको डिजिट, त्यसको ठाउँमा कि त ठ्याक्कै 5 हुनुपर्छ है, कि त 0 हुनुपर्छ है। जस्तै कि मानौ कि तिम्रो लास्टमा कि त 5 हुनुपर्छ कि त 0 हुनुपर्छ, अगाडि जे भए पनि हुन्छ। जस्तै 1 3 5 लेखे पनि हुन्छ, 2 4 0 लेखे पनि हुन्छ। 1 3 5 लाई पनि तिम्रो 5 ले डिभिजिबल हुन्छ ठ्याक्कै, 2 4 0 240 लाई पनि 5 ले डिभिजिबल हुन्छ ठ्याक्कै है। त्यसैले यहाँबाट तिमीले के सिक्यौ भनेपछि एक्ज्याक्टली 5 ले डिभिजिबल अथवा 5 ले डिभिजिबल हुनको लागि यो जुन प्लेस छ यसलाई कि त 0 ले भर्न सकिन्छ कि त 5 ले भर्न सकिन्छ। अब हामीसँग 0 छैन है, अरे बकलोल 0 छैन, या 0 छैन भने 0 ले भर्ने कसरी? हुन त 0 भएको भए 0 अथवा 5 ले भर्न सकिन्छ है। 5 ले डिभिजिबल हुनको लागि है, मैले के भने 5 ले डिभिजिबल है, डिभिजिबल हुनको लागि है, 5 ले डिभिजिबल हुनको लागि यो वान्स प्लेस जुन छ यो वान्स प्लेसको ठाउँमा कि 0 हुनु पर्यो कि 5 हुनु पर्यो है। ल, त्यसो भए 0 छैन, 5 त हुनै पर्यो, यहाँ 5 हुनु पर्यो। अब तिमीले यो जुन प्लेस छ वान्स प्लेस, यसलाई 5 ले मात्रै भर्न पायो है, यसलाई 5 ले मात्रै भर्न पायो भनेपछि ones place can only be filled by 5, that is one option, एउटा मात्रै अप्सन हो है। यहाँ लेख्छौ तिमी here for exactly divisible numbers, for exactly divisible numbers है by 5 है, ones place है, ones place can only be filled by है 0 है, 0 or 5 है। सो कि 0 ले भर्नुपर्छ कि 5 ले भर्नुपर्छ। अहिले 0 छैन भने हामी 5 ले मात्रै भर्न पायौँ है। ल, सो there are है, सो there are, हामी के भन्न सक्छौँ? There are, अब यहाँबाट लेख्न सक्छौँ हामी there are. अब यसमा चाहिँ पाँचवटा मध्ये एउटा आयो, त्यो के हो? 5। अब यसमा कतिवटा आउन पायो है? यसमा अब जुनसुकै पनि हुन पायो, जुनसुकै पनि हुन पायो। त्यसो भए यसको लागि अब चारवटा अप्सन है। यसको लागि कतिवटा अप्सन? अब पाँचवटा मध्ये एउटा यहाँ आयो, एउटा यहाँ आयो भने अब कतिवटा बच्यो? तिनवटा बच्यो है। सो तिनवटा अप्सन है। त्यसैले अब चाहिँ तिम्रो के भयो भनेपछि so there are one option है, one option for ones place है, वान्स प्लेस, ठिक छ। ल, अनि त्यसपछि कतिवटा अप्सन? चारवटा अप्सन है, फोर अप्सन्स है फर टेन्स प्लेस है। अनि त्यसपछि थ्री अप्सन्स है, three options for hundred place है, हन्ड्रेड अपोस्ट्रोफी हन्ड्रेड प्लेस। ल, सो त्यसो भए therefore total number of ways है, total number of ways of forming three digit number है, three digit number divisible by 5, divisible by 5 is कति हुने भयो हाम्रो? 1 इन्टु 4 इन्टु 3 मल्टिप्लाई गरिदियो, 1 चौके 4 तिया 12 है, 1 चौके 4, 4 तिया 12। सो 12 वेज हाम्रो आन्सर हो है। ल, सो 12 वेज हाम्रो आन्सर हो है। अब यहाँ 60 पनि दिएको छ भनेपछि how many number of three different digit numbers can be formed पनि भनेको रहेछ है। ल, सो अब तिमीले तिनवटा डिजिटको नम्बर छुट्टा छुट्टै बनाउनु पर्यो भने त यो त सिधा सिधा छ है, त्यो चाहिँ तिमीले आफै लेखिदिने राम्रोसँग मिलाएर है। ल, अब तिमीले थ्री डिजिट नम्बर बनाउनु छ है, कतिको डिजिट नम्बर बनाउनु छ? थ्री डिजिट नम्बर बनाउनु छ। कुन कुन युज गरेर? 2 3 4 5 6 भनेपछि यसको लागि कतिवटा अप्सन? 6वटा, जुनसुकै भर्न पनि पायो। थ्री डिजिटको नम्बर बनाउनु छ भने, थ्री डिजिटको नम्बर बनाउनु छ भने तिमीले यहाँ जुनसुकै भर्न पायो 6वटा मध्ये आठवटा है। ए सरी, 1 2 3 4 5, पाँचवटा रहेछ है। पाँचवटा डिजिट मध्ये जुनसुकै भर्न पायो। सो यसको लागि वान्स प्लेसको लागि पाँचवटा अप्सन, त्यसको लागि त्यसपछि यसको लागि टेन्स प्लेसको लागि चारवटा अप्सन, एउटा यहाँ आइहाल्छ। त्यसपछि कतिवटा अप्सन? तिनवटा अप्सन है। ल, so total number of three digit number कति हुन्छ हाम्रो? सो 5 चौकी 20 त्यहाँ 60 मिलाएर लेखिदिने 60 वेज है। सो यसै गरी लेखिदिने है। So now 5 options for one place, 4 options for tens place and 3 options for hundreds place. So total number of ways of forming 3 digit number equal to 5 into 4 into 3, 60 ways. ल, सो यसको मतलब 2 3 4 5 6 यी पाँचवटा डिजिटहरू युज गरेर हामी है टोटल 3 डिजिट नम्बर चाहिँ हामी 60 वटा बनाउन सक्ने रहेछौँ, जसमध्येबाट how many of them will be divisible by 5, जसमध्येबाट divisible by 5 हुने डिजिटहरू कतिवटा हुने रहेछन्? 12 वटा हुने रहेछन् है। ल, सो यसरी चाहिँ हामीले काउन्टिङ प्रिन्सिपलको न्युमेरिकल एकदमै क्रिस्टल क्लियर हुने गरी चाहिँ एकदम राम्रो कन्सेप्टका साथ चाहिँ हामीले सल्भ गर्यौं। अब तिमीहरूको इक्जाममा या त यही है, या त यही, या त यस्तै क्वेसन चाहिँ तिमीहरूको इक्जाममा आउँछ है, ठिक छ। डिभिजिबल बाई 5 को ठाउँमा डिभिजिबल बाई 2 राख्देला है। अब डिभिजिबल बाई 2 हुनको लागि तिमीले के सम्झिनु पर्यो? डिभिजिबल बाई 2 हुनको लागि लास्टको डिजिट भनेको वान्स प्लेसको डिजिट कि 0 हुनु पर्यो है, कि चाहिँ हाम्रो कुनै पनि इभन नम्बर हुनु पर्यो है। जिरोलाई पनि इभन भनौँ है। सो लास्टको डिजिट इभन भएपछि मात्रै चाहिँ हाम्रो डिभिजिबल बाई 2 हुन्छ। अब डिभिजिबल बाई 2, अब तिम्रो इभन नम्बर कतिवटा छ त्यतिवटा अप्सन हुने भयो है, त्यो अनुसार जाने है। अब 4000 र 5000 को बिचमा भनेको छ, 2000 र 3000 भन्नेला है। लेस देन 500 भनेको छ, लेस देन 1000 भन्नेला है, लेस देन 1000 भन्नेला। तर कन्सेप्ट त त्यही हो नि है। त्यो भएको हुनाले तिमीहरूले यदि यो सबै कुराहरू राम्रोसँग यदि बुझेका छौ भने तिमीहरूले राष्ट्रिय परीक्षा बोर्डको इक्जाममा आउने कुनै पनि क्वेसन 100% सल्भ गर्न सक्नेछौ है। ल, यति कुराको चाहिँ म पुरा विश्वस्त छु, ठिक छ। ल, सो आज चाहिँ हामीले काउन्टिङ प्रिन्सिपल रिलेटेड चाहिँ न्युमेरिकल सल्भ गर्यौं र भोलि चाहिँ हामी पर्म्युटेसनको चाहिँ हामी न्युमेरिकलहरू हामी सल्भ गर्नेछौँ। सो आजको काउन्टिङ प्रिन्सिपलको 100% फिक्स्ड न्युमेरिकल सिरिजबाट म चाहिँ बिदा हुन्छु। हवस् त, नमस्ते।